यो है अन्त दामी पारामा हिँडिरहेको छौँ हामी। बबाल ठाउँ छ, चिसो चिसो मौसम। त्यो गाई चाहिँ बबालाई यहाँ चाहिँ आम्बो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ है, दामी यहाँनिर चाहिँ हरियाली हरियाली छ सब बबाल। घामसाममा डुब्नु डाँडा छिरियो, देख्न सक्नुहुन्छ है। आम्बो मूर्ति चाहिँ बबाल छ, एकदम ठुलो छ, बिग छ होइन है, देख्न सक्नुहुन्छ एकदम ठुलो छ। ए दामी पारामा बबाल। हेलो एभ्री वान, सबैजनालाई स्वागत छ फेरि मेरो अर्को नयाँ ब्लगमा है। म चाहिँ धेरै समय पछाडि आज चाहिँ भिडियो बनाउन आएर छु। अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि के कस्तो छ तपाईँहरूको हलिचली, एकदम ठिकै हुनुहुन्छ होला है। मेरो चाहिँ यसरी चलिरहेको छ दिनहरू। अन्त तपाईँहरूकोतिर चाहिँ के कस्तो छ मौसमहरू? हाम्रो चाहिँ हल्का धुमधाम भइदिरहेको छ। अन्त त्यो होइन गाइस, मैले अस्तिदेखि भिडियो हाल्नु खोजिरहेको थिएँ, तर अब भिडियो चाहिँ खासै खासै बनाउनु पाइरहेको थिइनँ। अब त्यही हो, हल्का कामले गर्दा बिजी बिजी भइरहेको थिएँ। अनि आज चाहिँ हल्का केटाहरूसँग घुमघामको लागि जाँदैछु म चाहिँ डाँडातिर। अनि जडीबुटी डाँडा हामी रहेको छौँ मूर्ति भएको ठाउँमा। अनि त्यहाँमाथि चाहिँ अब गएपछि चाहिँ हल्का घुम्नुपर्ने हुन्छ, त्यही हो। अनि म चाहिँ लगभग मैले भिडियो नहालेको कति 2 महिना जति भइसक्यो होइन गाइस है। अनि आज यसो लगाइदिउँ भनेर के कस्तो लाग्छ तपाईँहरूले भिडियो चाहिँ फुल हेरिदिनु होला, स्किप नगरी। त्यही हो, सबजनाले साथ दिनु होला। हस् त भिडियोतर्फ लागौँ। त्यही हो, अहिले चाहिँ हामी दुईजना छौँ, पछाडि केटाहरू आउँदैछ दुई तिनजना। अन्त अहिले चाहिँ हामी यो 2 नम्बर भन्ने ठाउँमा आइपुगेको छौँ होइन गाइस। त्यही हो, हाम्रो गाउँ चाहिँ पल्लोपारी हो, तर यहाँबाट चाहिँ केही देखेको छैन होइन गाइस। त्यही हो, हामी दुई भाइ चाहिँ लाग्दैछौँ। के छ अनि सन चली चली धेरै समय पछाडि आज चाहिँ भ्लगमा है यसो जोडिदिउँ भनेर।
ठिक छ, ठिक छ।
यहाँ पछि 2 नम्बर भन्ने ठाउँ हो। अनि यता पर चाहिँ यतापट्टि पनि छ 2 नम्बर भन्ने ठाउँ। अन्त हामी जाने डाँडा चाहिँ यता माथि होइन गाइस, यहाँ माथि जानुपर्ने हो। हामी चाहिँ जडीबुटी भन्ने डाँडा छ यहाँ माथि, यहाँ माथि जानुपर्ने हो। अब लागिँदैछ के कस्तो हुन्छ, घुमघाम चाहिँ बबालै हान्नु पर्ने भन्ने आज सोचिरहेको छौँ केटाहरूसँग होइन। के कस्तो हुन्छ हेर्दैछौँ है त गाइस। सो हामी दुई भाइ सबजना केटाहरू भेला भइसक्यो, दुईजना यहाँ छ केटाहरू मस्ती पारामा। के छ?
एकदम कस्तो मनपर्छ।
त्यही हो, हामी चारजना गएको छौँ घुम्नुको लागि चाहिँ होइन। अनि म त्यही हो, अब चाहिँ लाग्दैछौँ, अब उकाली हिँड्नुपर्ने हुन्छ गाइस होइन। त्यही हो, म तपाईँहरूलाई बबाल बबाल भ्यू देखाउने प्रयास गर्नेछु। दामी सिँढी बनाएर चाहिँ देख्न सक्नुहुन्छ है, बबाल पारामा होइन। उकालोमा जाँदैछौँ हामी चाहिँ। सो गाइस त्यही हो, अहिले चाहिँ हामी है यहाँ माथि डाँडामा आइसकेको छौँ, देख्न सक्नुहुन्छ है। हाम्रो गाउँ चाहिँ यस्तो छ, हल्का चाहिँ गरेर देखाएको छ, बबाल छ। अनि हामी चाहिँ टक्क उकालोमा यहाँ माथि डाँडामा आइसक्यौँ। उकालो बाटो देखाइदियो एकचोटि, यस्तो बाटोमा हामी आएको छौँ। लड्दै पढ्दै भयो भने जान्दै गइँदैछ, हल्का हिँड्ने बानी नरहेछ गाइस, त्यही होइन। अब अनि मेरो घर चाहिँ ऊ पर छ, देख्न सक्नुहुन्छ गाइस है। मेरो घर उपर छ, क्यामराम्यानको घर यहाँ पर। अनि सब दाजु काकाहरूको घर छ, यस्तै छ हाम्रो गाउँघर चाहिँ होइन। अनि यहाँ माथि नागी भन्ने ठाउँ छ, दामी छ है। त्यहाँमाथि नागी भन्ने ठाउँ, यहाँ टावर सावर छ, मन्दिर सन्दिर छ। अनि यहाँ घुम्ने ठाउँहरू छ, बबाल छ है गाइस। त्यही हो, अब दामी चलिदिरहेको छ, पाहाडको फ्रेस हावा खाँदै हामी चाहिँ डाँडामा लाग्दैछौँ। त्यही हो, हामी चाहिँ अब बाटोमा भेट्नेछौँ त फेरि। हस् त, ब्लगलाई कन्टिन्यू दिँदै गर्नु होला गाइस, स्क्रिप्ट नगर्ने हेर्नु साकाला बिन्दु। सो त्यही हो गाइस, हामी चाहिँ माथि डाँडामा आइसक्यौँ है, देख्न सक्नुहुन्छ। देवता आउँदै हुनुहुन्छ, सनत आउँदैछ। कस्तो हुँदैछ देवदाई? सनत कस्तो भयो? बवाल भलिरहेको छौँ होइन है, देख्न सक्नुहुन्छ दामी छ है, बवाल आइदिरहेको छ डाँडामा। यत्रो माथि आइदिइसक्यौँ है केटाहरूसँग। बाटोमा हिँडिरहेको छ केटाहरू गिटार सिटार बोकेर चिलमा। यस्तो बाटो छ है, पुरा जङ्गल खानी छ, जङ्गल गाडीमा हिँड्दैछौँ हामी चाहिँ पुरै। यस्तो छ बाटो, उत्तिसै उत्तिस छ। लगभग हामी चाहिँ बाटोमा भेडा दामी गरी भेट्यौँ, भेडा रहेछ है, दामी छ, दुइटा रहेछ। यहाँ हाम्रो आन्टीले चढाउँदै हुनुहुँदो रहेछ। हामी 8 नम्बर थाम्थौँ। भेडै भेडा छ कस्तो। हजुर दामी रहेछ, बाख्रा पनि छ, भेडा पनि छ है, सबै छ है। कस्तो खतरा है, कस्तो खतरा गरी है। यसकै हामीले सिकाउने भएर पुरा सिङसिङहरू दामी गरी खतरा भेडाहरू। सो म चाहिँ अहिले एक्लै जाएको छु होइन, केटाहरू चाहिँ पछाडि आइरहेको छ। उकालोमा चाहिँ हल्का हिँड्नु सकेन त्यही भएर म चाहिँ उकालोमा हिँडिरहेको छु। अनि केटाहरू चाहिँ पछाडि आइरहेको छ। जङ्गलमा चाहिँ पुरा है गाइस, यस्तो जङ्गलमा छु, टाढा टाढा छ यता, देख्न सक्नुहुन्छ है, बबाल छ, यस्तो छ। उपर गर्मी होइन, जाडो चाहिँ छ पाहाडतिर त लास्टै।
तर पनि हिँड्दा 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 उपर गर्ने भइदिरहेछ। अनि त्यही हो गाइस होइन, मैले भिडियो तपाईँहरूलाई अस्तिबाट हाल्नु खोजिरहेको थिएँ, तर त्यही हो होइन, यताउता अलिकति समस्याले गर्दा फोन सोन पनि राम्रो छैन होइन, अनि त्यही भएर भिडियो सिडियो पनि हाल्नु पाइरहेको थिइनँ। अनि अब चाहिँ लगभग धेरै महिनापछि आज चाहिँ भिडियो यसो लगाइदिउँ भनेर चाहिँ यसो कमब्याक भइदिएको म पनि आज चाहिँ होइन। भिडियो तर खासै राम्रो चाहिँ भएको छैन होला, र पनि तपाईँहरूलाई कस्तो लाग्छ यसो हेरेर चाहिँ सुल्ला सजाब एउटा मिठो कमेन्ट गर्नु होला। अरू त के भन्नु र है। हस् त त्यही हो, मूर्ति हामी अहिले जाँदैछौँ पुगेपछि। सो त्यही हो है, हामी चाहिँ अहिले स्कुल पनि आइसकेको छौँ फाइनली। यो चाहिँ लास्ट पुरानो स्कुल होइन गाइस। लगभग यो स्कुल भनेको चाहिँ यो स्कुलको स्थापना चाहिँ कहिले भएको थियो भने 2010तिर भएको होला होइन गाइस। बहुत पुरानो स्कुल हो। र आज चाहिँ स्याटरडे हुनाले आज स्कुल लागेको छैन है। आज स्कुल बन्द छ, बहुत पुरानो स्कुल हो, केरकेर स्कुल भन्छ यसलाई चाहिँ, बहुत पुरानो हो। म तपाईँहरूलाई देखाउँछु यहाँ यो स्थापना कहिले भएको भनेर है। यहाँ बोर्ड पनि ढालिदिरहेको छ। यो चाहिँ श्री थामथुम आधारभूत विद्यालय होइन, देख्न सक्नुहुन्छ 2015मा स्थापना भएको रहेछ, मिथिलाजुङ गाउँपालिका 4 5 हुन्छ है, बवाल छ, यस्तै छ है। अनि हामी चाहिँ मूर्तिको ठाउँमा पुग्न आँट्यौँ होइन, मूर्ति चाहिँ यहाँ छ। हामी चाहिँ यहाँ आइसक्यौँ, स्कुल त यहाँ छ, यहाँ माथि आइसक्यौँ। जडीबुटी डाँडा चाहिँ यहाँ माथि हो है गाइस, यहाँ माथि छ मूर्ति भएको ठाउँ चाहिँ। हामी पुग्नु पुग्नु लाग्यौँ है। अहिले चाहिँ हामी जाँदैछौँ बाटोमा। चट्ट पारामा दामी यस्तो भइदिरहेको छ, बबाल छ। हल्का दिन धुमिरहेको छ, घाम लागिदिरहेको छ, हल्का फुल्का मजा आइरहेको छ। अरेकेलीको बोट भन्छ यो चाहिँ, यसको चाहिँ कपीहरू बनाउँछ अरे, काँचो पन्नाहरू भन्ने चाहिँ सुनेको छौँ, तर हो किन के गर्नु हामीले त्यता हेर्नु नसकेर। त्यता एकचोटि हेर्नु त दाइ, मजा आइरहेछ। डाँडा चढ्नु त मजा आइरहेछ नि होइन सनत? बोकेर चाहिँ सक्दिनँ होला, यत्रो चढिसक्यो, देख्न सक्नुहुन्छ गाई चाहिँ। टुप्पीमा आइसक्यो हामी, पुरा अहिले आएपछि हामी आइसक्यौँ होइन। त्यतिर सबै भेडासेडा पनि पाउँछ यहाँ त हामी। यस्तो छ दामी चट्ट बबाल यस्तो छ, हिमाल पनि देखिन्छ होला पछि। त्यही हो, हामी चाहिँ यत्रो हिँडेको लगभग 2-3 घन्टा हिँडेर चाहिँ फाइनली हामी चाहिँ अब आइपुग्न आँट्यौँ है सल्लाघारीतिर। पुरै लेकतिर हामी चाहिँ आइसक्यौँ। अब चाहिँ हामी जडीबुटी डाँडा आइपुगिसक्यौँ है मूर्ति भएको ठाउँमा। अब अलिकति लगभग 2 मिनट हिँड्नु चाहिँ पुगिन्छ होइन गाइस। त्यही हो है, दामी छ सल्लाघारीहरू, बबाल छ है, सुनसान यस्तो छ। आम्मा, घुम्ने ठाउँ चाहिँ यस्तो छ, सिँढी बनाइदिएको छ, दामी छ है, देख्न सक्नुहुन्छ है। हाम्रो देवता पनि आउनुहुन्छ सबजना, बबाल।
म थाकेको अवस्था, डाँडा पनि
थाकेको अवस्था यस्तै हो, डाँडा काँडा यस्तै छ होइन, दामी छ है, बल भइदिरहेको छ, बबाल छ होइन। त्यही हो, सबजना हिँडिरहेको छौँ हामी केटाहरूसँग। पछाडि 5जना आएको होइन केटाहरू, 2जना पछाडि, हामी 3जना अगाडि छौँ। दामी भइदिरहेको छ घुमाइ होइन सनत?
हो।
त्यो यस्तो देख्न सक्नुहुन्छ ठाउँ चाहिँ दामी छ है, बबाल छ सल्लाघारी। सो त्यही हो है, अन्त दामी पारामा हिँडिरहेको छौँ हामी, बबाल ठाउँ छ, चिसो चिसो मौसम दामी भइदिरहेको छ। देख्न सक्नुहुन्छ सल्लाघारी बबाल छ है, दामी गाई चाहिँ। मूर्ति चाहिँ अब पुग्नु पुग्नु लाग्यो, कति वर्ष बाद आउँदैछु म यो जग्गामा यार, मजा आइरहेको छ। यस। सो त्यही हो, केटाहरू पनि हिँडिरहेछ, अनि पछाडि पनि आउँदैछ केटाहरू सबजना, मजा आइरहेको छ है। दामी सल्लाघारीहरू बबाल छ, साटै दामी बबाल, यस्तो दामी छ। त्यही गाइस होइन, अहिले चाहिँ मूर्ति आइसकेको छौँ, देख्न सक्नुहुन्छ है। फाइनली डाँडा छिरियो, दामी मौसम, आनन्द आइदिरहेको छ है। फाइनली छिरिसकिएको छ, कस्तो भइरहेछ? मजा आइरहेछ?
बल्ल बल्ल छिरियो होइन गाइस, त्यही हो। अब चाहिँ हल्का घुम्नुपर्ने हुन्छ बुद्ध पार्कमा। हामी यत्रो टाढो आएर बाटो है, देख्नुहुन्छ है कहाँबाट हामी आएको, यहाँ माथि यत्रो हिँडेर आइसक्यो। 3 घन्टा जति हिँडेर चाहिँ हामी बल्ल बल्ल छिर्यौँ होइन। है देख्न सक्नुहुन्छ है, आम्बो मूर्ति चाहिँ बवाल छ, एकदम ठुलो छ, बिग छ होइन है, देख्न सक्नुहुन्छ एकदम ठुलो छ। ए दामी पारामा बवाल छ है, घुमघाम हुँदैछ हाम्रो। यस्तो छ बनाएको चाहिँ, ओभर ठुलो छ होइन, देख्न सक्नुहुन्छ है दामी। त्यो तिनजना मान्छेहरू पनि घुम्न आइदिरहेको रहेछ, सानो सानो दामी डाँडाकाँडा छ, यस्तो छ है। बस्ने जग्गा पनि छ यहाँ, माथिबाट हेर्नु न त गाई चाहिँ दामी। आम्बो बाबा चढ्नुपर्ने हुन्छ हामी सिँढीमा, बाली साली लाएर दामी बनाइदिएको छ होइन। सो त्यही गाइस हामी घुमघाम पनि भइसक्यो होइन। ओभर चिसो रहेछ, बुद्धको मूर्ति सुर्तीतिर फोटोसोटो पनि खिच्यो, बवाल भयो, मजा आयो होइन। त्यही हो, हुस्से सुस्से लागेर हल्का जाडो भइदिरहेको छ, अब चाहिँ फर्किनु पर्ने हुन्छ होइन। बुद्धको मूर्ति जस्तो छ देख्न सक्नुहुन्छ है। हल्का दाइहरू पनि सबजना घुम्न आइदिरहेको छ, हामी चाहिँ फर्किनु लागेको अब। सो त्यही हो, अहिले चाहिँ हामी यहाँबाट चाहिँ फर्किसकेको होइन गाइस। हल्का चिसो चिसो भइरहेछ, अनि उता चाहिँ घाम लाग्दिरहेको रहेछ है, देख्न सक्नुहुन्छ है। अब चाहिँ फर्किनु पर्ने हुन्छ, ओभर चिसो लाग्यो है गाइस। त्यही हो, फर्किनु पर्ने हुन्छ, यस्तो हुसी लागिरहेको छ त्यतातिर चाहिँ, आम्मा के भन्नु छ होइन, देख्न सक्नुहुन्छ है। फर्किँदैछौँ, ओभर जाडो छ होइन, हुसी सुसी लागिसक्यो। हामी चाहिँ हाम्रो गन्तव्यतिर अब घर लाग्नुपर्ने हुन्छ, त्यो भएर चाहिँ हामी लाग्दैछौँ। हुसे सुसे लागेर चाहिँ यस्तो भइदिरहेको छ है मौसमहरू चाहिँ गाइस चाहिँ, देख्न सक्नुहुन्छ, ओभर चिसो छ। सो है देख्न सक्नुहुन्छ गाइस चाहिँ, हामी चाहिँ यहाँबाट फर्केको, कुहिरो लागेको डाँडाबाट हामी चाहिँ आएर यहाँ आइसक्यौँ। अब चाहिँ हिँड्दैछौँ घर। देख्न सक्नुहुन्छ डाँडा काँडा दामी आइदिरहेको छ यार, क्या बवाल आइदिँदैछ यार। सो है हिँड्नु चाहिँ कस्तो भइरहेछ है?
अहिले चाहिँ ह्याप्पी भइरहेछ अघिभन्दा होइन।
बाफ उडाउँदै बाटोमा फर्किरहेको छौँ हामी चाहिँ। अब त्यही हो, भ्लग पनि खासै राम्रो पनि बनाउनु पाएन गाइस है, चिसोले गर्दा। तपाईँहरूलाई सब देखाउनु त मन थियो है। अब यता अर्को किराँतको मूर्ति पनि थियो, चिसोले गर्दा सकेन गाइस है, त्यही भएर हामी चाहिँ फर्किरहेको छौँ। अब गिटार सिटार लिएर आयौँ, गिटार सिटार पनि चिसोले गर्दा बजाउनु सकेन होइन गाइस।
नेक्स्ट टाइम
त्यही हो, अब बजाउनु त मन थियो, नेक्स्ट टाइमदेखि चाहिँ जे होस् अब तातो तातो लुगा सुगा लाएर आएर चाहिँ बबाल हान्नेछौँ।
नेक्स्ट टाइम।
हुन्छ है, पुरा धुमिरहेको छ दिन। गिटार सिटार पनि बजाउने मन छ, तर आज चिसोले गर्दा अलिक सकिनँ होइन गाइस। अब नेक्स्ट टाइम चाहिँ जे होस् अवश्य म तपाईँहरूलाई बजाएर सुनाउने छु। अनि यतापट्टि यस्तो छ ठाउँहरू है, देख्न सक्नुहुन्छ। चिसोले गर्दा ओभर है, हात खुट्टाहरू कक्रेर मर्न आँटिसक्यो है, पुरा काला साला ओठहरू फुटेर तनाव भइरहेको छ गाइस। त्यही हो, अहिले चाहिँ हामी बाटोमा जाँदैछौँ। अब कति बेला पुग्ने हो त्यो चाहिँ थाहा छैन गाइस। फोनमा ब्याट्री पनि सकिन आँटिसक्यो। अब हेर्दै जाउँ के कस्तो हुन्छ भिडियो बनाउँदै चाहिँ जान्छु। तपाईँहरूलाई जोस भर्सक राम्रो राम्रो ठाउँहरू देखाउने प्रयास गर्ने नै छु। भिडियोलाई हेरिदिनु होला। त्यो गाई चाहिँ बबालाई यहाँ चाहिँ आम्बो ठाउँ चाहिँ देख्न सक्नुहुन्छ है, दामी यहाँनिर चाहिँ हरियाली हरियाली छ सब बबाल। घामसाम पनि डुब्नु लागिरहेको छ, यस्तो दामी यहाँनिर चाहिँ। ल गाइस फाइनली हामी चाहिँ अलिक तातो ठाउँमा आइसक्यो। जडीबुटी डाँडा भन्ने चाहिँ यहाँबाट छ। हामी चाहिँ अलिक तातो तातो ठाउँमा आइसक्यो। घाम यहाँ चाहिँ हल्का फुल्का लागिरहेछ। सल्लाह के हो कता छिरेका छन् तिमी? आमा बाटो त हेर्नु गाइस देख्न सक्नुहुन्छ है, के हो डेन्जर छ तपाईँ। यसलाई चाहिँ यो बाटोलाई चाहिँ के भन्छ हौ? सामा खतरा छ नि। यहाँबाट सर्टकट छिरिन्छ क्या हो? दामी बाटो छ नि, तपाईँहरूलाई देखाइदिएको गाइज। त्यो भएन गाइज, अहिले चाहिँ हामी यहाँ यत्रो आइसक्यौँ। यहाँ खानेपानीको ट्याङ्की छ है, देख्न सक्नुहुन्छ गाइज चाहिँ। बवाल छ खानेपानीको ट्याङ्की। पर है दशमी बजार भन्ने यहाँ पर छ है, यता पर पर्छ दशमी बजार चाहिँ। अनि हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँबाट हिमाल सिमाल देखिन्थ्यो, तर आज चाहिँ कुहिरो लागेर हल्का देखेको छैन होइन गाइस। ठाउँ चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ है, खरबानी छ, बवाल छ। यस्तो छ है। खानेपानी ट्याङ्की यहाँ छ, दामी छ। ल हाम्रो घर चाहिँ यहाँ तल पर्छ होइन गाइस, यता तल पर्छ, यहाँ तल जानुपर्ने हाम्रो घर। अहिले चाहिँ हामी यहाँ छौँ। यस्तो आइरहेको छ, मजा छ है। अब खाँदै सर डाँडाको। अन्त गाइजहरूलाई म देखाउँछु, यहाँ पर तुम्बेवा भन्ने डाँडा हो, अर्को देखेको चाहिँ तुम्बेवा भन्ने डाँडा हो। त्यहाँनिर बवाल छ घुम्ने ठाउँ है। त्यही हो, अहिले चाहिँ हामी केटाहरूसँग आएर बसिरहेको छौँ। हल्का घामसाम लागिरहेको छ, त्यो बवाल आइरहेको छ है। अब चिसोले मर्नु आँटेको छ, अब चाहिँ घामसाम लागेर दामी भइदिरहेको छ। हामी चाहिँ अलि यो ठाउँमा आइरहेको छौँ होइन। दोकान घर चाहिँ यहीँ छ, तर यहाँ खाजा साजा केटाहरू नखाने, डाइरेक्ट पर गएर अरबी चोक डाँडातिर गएर खाने भन्दैछ केटाहरू। त्यो गाई चाहिँ हामी चाहिँ जडीबुटी डाँडामा यहाँ आइसक्यौँ। डाँडा चाहिँ ऊ पर छ, मूर्ति चाहिँ यत्रो हिँडेर आइसक्यौँ, यत्रो है, यत्रो हिँडिसक्यो। खुट्टा अब जबरजस्त हुन थालेछ होइन गाइस। मूर्ति चाहिँ यहाँबाट छ, दामी। हामी लगभग निकै नै हिँडिसक्यौँ है। मूर्ति चाहिँ यहाँबाट छ है, सक्नुहुन्छ हौ पुरा छ मूर्ति चाहिँ। हामी यत्रो हिँडेर आइसक्यौँ दामी पारामा छट्टै यत्रो हिँडेर आइसक्यौँ, देख्न सक्नुहुन्छ है। बाटो चाहिँ दामी छ है गाइस, देख्न सक्नुहुन्छ है, बवाल छ बाटो चाहिँ। यहाँ चाहिँ पिच बनाउनु आँटेको होइन गाइस। त्यही हो, घाम पनि बवाल लाग्दिरहेछ, रातो रातो नि, मान्छे पनि कालो कालो भइसक्यो डढेर होइन, ए चिसोले। दामी छ दामी।